हाई, भ्यालेन्टाइन डे स्पेसलमा छौँ। आज हामी भ्यालेन्टाइन डे स्पेसल नेपालमा बसेर धेरै साथीहरूले धेरै तरिकाले मनाउनु भएको छ, तर विदेशमा बस्ने साथीहरूले भ्यालेन्टाइन डेलाई चाहिँ कसरी मनाउनु भएको छ त यो विषयमा हामी छोटो मिठो कुराकानी गर्छौँ। विदेशमा बस्नुभएका थोरै नेपालीसँग, धेरै नेपाली छरिएर बसेका छन्। यहाँ पनि 3 जना साथीहरू हुनुहुन्छ, त्यहाँ अगाडि 7 जना साथीहरू सँगै बसिराख्नु भएको छ, उहाँ एकजना एक्लै बसिराख्नु भएको छ। उता परतिर हेर्दाखेरि 27-28 जनाको एउटा ग्रुप छ। सबै साथीहरू रमाइलो तरिकाले आजको भ्यालेन्टाइन डेलाई चाहिँ स्पेसल डे बनाउनका लागि बसिरहनु भएको छ। यो गर्मीमा म पनि जस्तो भ्यालेन्टाइन डे मनाउनुपर्छ है भनेर साथीहरूसँग घुम्न आएको छु। जस गर्मी त भइरहेको छ, तर त्यो गर्मीले त्यति साह्रो पोलेको त छैन साथीहरू। म दिपक खड्का आर्यन, यहाँले त मलाई चिन्नु नै हुन्छ होइन। र आज भ्यालेन्टाइन डे स्पेसल विदेशमा बसेर नेपालीहरूले कसरी मनाउँछन् त यो विषयमा हामी कुराकानी गर्छौँ। मेरो नजिकै हुनुभएको एकजना साथी हुनुहुन्छ, म त्यो साथी मोबाइल चलाउँदै हुनुहुन्छ, साइडमा बसेर मोबाइल चलाउँदै हुनुहुन्छ। नमस्ते, मलाई हेर्नुहोस् न एकचोटि, तपाईँको नाम चाहिँ के हो नि?
हजुर नमस्ते। मेरो नाम निकेश ढुङ्गेल हो।
के भन्नुभयो?
निकेश ढुङ्गेल।
निकेश ढुङ्गेल। घर कता पऱ्यो तपाईँको?
मेरो घर इटहरी हो।
मैले
मेरो घर इटहरी हो, सुनसरी इटहरी।
इटहरी, सुनसरी जिल्लाको इटहरीमा पऱ्यो तपाईँको घर।
हजुर,
अनि कति भयो तपाईँ विदेश आउनु भएको?
म आएको लगभग 5 महिना हो।
5 महिना। के छ, रमाइलो भइरहेछ?
एकदम।
स्पेसल आज भ्यालेन्टाइन डे हो, यहाँलाई थाहा छँदैछ होइन।
हजुर,
भ्यालेन्टाइन डे भनेको के हो जस्तो लाग्छ तपाईँलाई?
भ्यालेन्टाइन डे भनेको एउटा प्रेम दिवस हो नेपाली यसको भन्नुपर्दाखेरि होइन।
हजुर,
यसमा माया गर्नेहरूको लागि एउटा महत्त्वपूर्ण दिन मानिन्छ यसलाई।
महत्त्वपूर्ण दिन हो है। तपाईँले भ्यालेन्टाइन डेलाई चाहिँ कसरी मनाउने प्लान हुनुहुन्छ त कसरी मनाउनु भयो?
त्यस्तो मेरो खासै केही पनि छैन मनाउनु पर्ने। अब यहाँ विदेशमा बसेर होइन, साथीभाइसँग रमाइलो गरेर त्यस्तो।
गर्लफ्रेन्डको याद कति आयो आज?
अलिअलि त आइहाल्छ।
अलिअलि मात्रै। गर्लफ्रेन्डलाई चाहिँ के छ सन्देश, के दिन चाहनुहुन्छ नि आज स्पेसल भ्यालेन्टाइन डे होइन?
खालि त्यस्तो केही पनि छैन, सम्झिरहेको छु, मिस गरिरहेको छु, उसले पनि फोन गरिरहेको छ होइन, फोनमा कुरा भइरहेको छ, त्यही।
धेरै धेरै धन्यवाद छ निकेशजी हामीलाई समय दिनुभएकोमा।
हजुर, thank you, thank you.
हामीले निकेश ढुङ्गेलसँग कुराकानी गऱ्यौँ। उहाँ चाहिँ इटहरीको हुनुहुन्छ, इटहरी भन्ने ठाउँको, सुनसरी जिल्लामा पर्छ। नजिकै ठुलो ठुलो बिल्डिङहरू पनि देखिराख्नु भएको छ होला। यो एउटा अबुधाबीको एउटा ठाउँ हो जहाँ नजिकै पानीको ठुलो ट्याङ्की पनि छ। यहाँ नजिकै रमाइला रमाइला हरियाली रुख बिरुवाहरू पनि छन् होइन, र नजिकै बसहरू पनि छन्। र अलि म उतापट्टि सर्छु, यहाँ एकजना दाई बसिराख्नु भएको छ, कपाल लगाउँदै दामी देखेर व्हाइट टी सर्ट लगाएर मधुर मुस्कानमा बसिराख्नु भएको छ। हामी उहाँसँग कुरा गर्छौँ। दाई नमस्ते, यहाँको घर कता हो दाई?
नमस्ते। मेरो दाङ जिल्लाको तुलसीपुर।
दाङको तुलसीपुर। यहाँको नाम चाहिँ के पर्यो नि?
मेरो नाम मेघबहादुर खड्का।
मेघबहादुर खड्का।
ए
कति भयो दाइ विदेशिनु भएको?
भयो 3 वर्ष पुरा भएर 4 वर्ष चलिरहेको।
3 वर्ष पुरा भएर 4 वर्ष भइसक्यो है। अनि आज भ्यालेन्टाइन डे भन्ने अब यहाँले त विगत लामो समयदेखि बिताउँदै आउनु भएको छ, भ्यालेन्टाइन डेलाई स्पेसल मनाउँदै आउनु भएको छ होइन।
हजुर,
र पहिलाको भ्यालेन्टाइन डे र योपालिको भ्यालेन्टाइन डेमा के फरक पाउनु भएको छ?
किनभने पहिलाको भ्यालेन्टाइन डेमा अब प्रायः जसो घरमै हुन्थ्यो। अहिले भ्यालेन्टाइन डेमा म यहाँ विदेशमा छु। अब विदेशमा भएर पनि अब आफ्नो साथीहरूसँग भ्यालेन्टाइन डे मनाइरहेको छु। अब स्पेसल याद त आइरहेको छ घरतिरको।
जस दाइले बिहा गर्नु भएको छ है, भाउजूको साह्रै याद आइरहेको छ त्यसो भए।
बिहा गरेँ। भाउजूको साथै अब सबैको घर।
अनि आज के छ, भाउजूलाई बिहान फोन गर्नुभयो कि भएन?
गरिसकेँ नि भाउजूलाई गरेँ।
भ्यालेन्टाइन डे विस त गर्नुभयो है।
गरिसकेँ।
ल भाउजूको लागि के छ सन्देश?
स्पेसल सन्देश त अब सबै बिहान चाहिँ भइसकेको छ कुराकानी।
हजुर,
अनि साथसाथै बाबु नानीसँग छोराछोरीसँग पनि भयो। ठिकै छ यो।
यो ठिकै छ सन्देश। उहाँ चाहिँ सम्झिरहेको छु, कहिले पनि बिर्सेको छैन भन्न चाहनुहुन्छ। धन्यवाद है हामीलाई समय दिनुभएकोमा।
धन्यवाद तपाईँलाई पनि।
मेघबहादुर खड्का आउनु भएको थियो, दाङ तुलसीपुरको दाइ हुनुहुन्थ्यो। उहाँ पनि विगत 3 वर्षदेखि विदेश हुनुभएको छ। नजिकै बस्ने निकेशजीसँग पनि कुराकानी गऱ्यौँ, मेघ दाईसँग पनि कुराकानी गऱ्यौँ र हात हल्लाउँदै हुनुहुन्छ निकेशजीले। उताबाट एउटा मोबाइल चलाउँदै हुनुहुन्छ, एउटा दामी दामी रुखको छारीमा बसेर मोबाइल चलाउँदै हुनुहुन्छ। सायद उहाँ प्रेमिकाको वेटिङमा हुनुहुन्छ जस्तो लागिरहेको छ। हामी उहाँसँग पनि कुरा गर्छौँ। नमस्ते हजुर, हजुरको नाम चाहिँ के पर्यो नि?
नमस्ते, दिपक रावल।
दिपक राहुलजी, घर कता?
मेरो चाहिँ कैलाली हो।
कैलाली टिकापुर। कति भयो नि विदेशतिर आउनुभएको?
ए धेरै भएको छैन, भर्खरै हो, लगभग 8-9 महिना
8-9 महिना भयो है। अनि 8-9 महिनाको पिरियडमा के छ, प्रेमिकाको याद कतिको आउँछ?
आइहाल्छ नि, किन
दिपकजी, आज स्पेसल भ्यालेन्टाइन डे छ, कतिजनालाई तपाईँले प्रपोज गर्नुभयो नि आज?
ए आज त गरेको छैन, एउटै हो, आफ्नो जिएफ मात्र
एउटा आफ्नो जिएफलाई मात्रै है। धेरै ठाउँबाट प्रपोज पनि आयो होला होइन?
आयो भनौँ, म किन आयो भन्नु पऱ्यो।
आयो भन्नु पर्यो। के चाहिँ एक्सेप्ट गर्नुभयो कि रिजेक्ट गर्नुभयो?
गरेको छैन, किन रिजेक्ट एक्सेप्ट गर्ने भने गर्छ नि त, होइन दुखी बनाउने होइन, सान्त्वना दिने, एक्सेप्ट नै नगर्ने
होइन, भ्यालेन्टाइन डेको दिनमा त कसैलाई दुखी बनाउनु हुँदैन भन्छ नि। एक्सेप्ट पनि नगरेर सान्त्वना दिने, भोलिको दिनमा छटक्क छोडिदिने, अनि उनीहरू चाहिँ रुँदै बस्छन्, त्यो भन्न खोजे हो।
होइन, त्यस्तो एक्सेप्ट नगर्ने भने नि मैले।
खुसी लाग्यो। अनि के छ, प्रेमिकाको याद कतिको आइरहेछ?
आइहाल्छ नि, त्यही त हो नि।
धेरै आइरहेछ।
प्रेमिका भइदिएको भए हुन्थ्यो जस्तो लागिरहेको छ हो।
हुन्थ्यो,
के त विस गर्नुभयो प्रेमिकालाई आज?
गरिसकेँ मैले त बिहानै नै स्क्यापबाट भइसकेको
स्काइपबाट दह्रो एकअर्कालाई हेरेर है रमाइलो भयो त्यसो भए त, एकदम खुसी लाग्यो।
हो। हजुर,
अनि के छ स्पेसल नाम चाहिँ भन्नु हुँदैन होला तपाईँले, अनि तपाईँ चाहिँ उहाँलाई के सन्देश दिन चाहनुहुन्छ नि?
सन्देश के हो र, बिहान नै भइसक्यो है हाम्रो त, स्क्यापबाट कुरो भइसक्यो सबै कुरो होइन।
के भयो, केही छ भने हामी सुनाइदिन्छौँ नि फेरि,
छैन अब
एकदम मिस गरिराख्नु भयो होला होइन।
मिस त्यही त हो नि, मिसिङ हो।
एकदम धेरै धेरै धन्यवाद छ दिपकजी, भ्यालेन्टाइन डे चाहिँ अब एकदम स्पेसल बनोस् है त।
Thank you. अनि यस्तो हामीलाई पनि गर्नुभएको छ है, हामी पनि तपाईँको बारेमा केही भन्न केही उ गर्न पाउँछौँ।
हजुर मेरो बारेमा पनि तपाईँ सोध्न चाहनुहुन्छ भने ठिकै छ, म पनि केही कुरा भनौँला नि।
तपाईँको इन्ट्रोडक्सन त तपाईँले आफै दिइसक्नु भएको छ है।
म इन्ट्रोडक्सन त मैले आफै दिन्छु। म दिपक खड्का आर्यन होइन, मेरो घर टिकापुर कैलाली, तपाईँसँगै छु।
अब हामीलाई तपाईँले पनि केही भ्यालेन्टाइन डे होइन, आज भ्यालेन्टाइन डे स्पेसल, तपाईँले पनि अब केही त्यस्तो प्लानिङ भनौँ या गर्लफ्रेन्डसँग यस्तो छ कि छैन केही पनि?
अब गर्लफ्रेन्ड भन्दा पनि तपाईँको कस्तो भने गर्लफ्रेन्ड नहुने होइन, अब आजको जमानामा सबै मेरो पनि गर्लफ्रेन्ड छ।
हो।
र बिहानै उसले मलाई फोन गरेको थियो होइन, मेरो गर्लफ्रेन्ड पनि अर्को गर्लफ्रेन्डमा छ र उसले चाहिँ मलाई बिहान फोन गरेको थियो र खुसी लाग्यो। भ्यालेन्टाइन स्पेसल डे भएको कारणले मैले योभन्दा पहिलाको उमेरमा त कुनै दिन पनि भ्यालेन्टाइन डे मनाएको थिइनँ होइन। यो मैले भ्यालेन्टाइन स्पेसल मनाउन पाउँदा म एकदमै खुसी छु। उसले मलाई बिहान नै रोज दिएको थियो। ओ my God, यति नजिकै भइदिएको त उकालो हाल्थ्यो होला, कस्तो भइरहेको छ मलाई।
ए त्यसो भए बिहान नै भइसकेको तपाईँहरूको होइन।
हजुर हजुर,
अब यसो भन्दा केही स्पेसली केही मेसेज छ भने?
म्यासेज छ, भ्यालेन्टाइनको डेमा तिमी मसँग झगडा नगर, मेरो हरेक सानो सानो कुरामा तिमी रुन्छौ होइन, प्लिज तिमी रोयौ भने मलाई पनि रुन मन लाग्छ होइन, त्यसैले प्लिज आफूलाई चाहिँ कन्ट्रोल गर्नु। यदि तिमी मेरो खुसी चाहन्छौ भने प्लिज आफू पनि खुसी बन होइन, म अलवेज तिमीलाई साथ दिनेछु, तिमीलाई म सम्झिरहनेछु र त्यही त हो नि, म तिमीलाई एकदम मिस गरिरहेको छु, यही भन्न चाहन्छु।
हस् त, धन्यवाद।
Thank you Deepakji. हामीले कुराकानी गऱ्यौँ, तिनजना साथीसँग कुराकानी गऱ्यौँ, तिनजना एकै ठाउँमा उभिराख्नु भएको छ, तिनैजना कस्तो मिलेर, तपाईँ तिनैजना एउटै रुममा बस्नुहुन्छ हो?
हो।
एउटै रुममा बस्नुहुन्छ, रमाइलो छ, एउटै कम्पनीमा काम पनि गर्नुहुन्छ होइन? एकदम खुसी लाग्यो तपाईँहरूसँग, फेरि पनि म हात मिलाएर thank you भन्न चाहन्छु।
ल, समय दिनुभएकोमा सबैलाई पनि धन्यवाद।
हजुर हजुर।